हेलो, गुड मर्निङ, जय हरि, जय गुरुक, राम राम, नमस्कार सबैमा। हजुरलाई एउटा जो सेन्टेन्स सायद याद होला, त्यो कवि लक्ष्मी प्रसाद देवकोटाले लेखेको एउटा कोटेसन हो। त्यसमा के लेख्नु भएको छ भन्दाखेरि, plants are developed by cultivation and man by education. Plants are developed by cultivation and man by education. सायद धेरैले बुझ्नुभयो होला। अगर कसैले बुझ्नुभएको छैन भने, अगर हामीले चाहिँ रुख बिरुवा पात जति पनि रुख बिरुवाहरू हुन्छ त्यसलाई ठुलो गराउन लागि त्यसको लागि त्यसको जरामा मल जल खोर्साई हैन पानी सबै चिज हामीले दिनुपर्छ। मल जल पानी सबै के अरे मल जल भयो त्यसको सही त्यसलाई एकदम कल्टिभेसन गर्न पर्छ भने मान्छेलाई एउटा ठुलो बनाउनु लागि, यस्तो उचाइवाला ठुलो होइन, मान्छेलाई ठुलो बनाउनु लागि, दिमागी ठुलो बनाउनु लागि त्यसलाई चाहिँ एजुकेसनको जरुरत छ, शिक्षाको जरुरत छ भनेर त्यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको यो एउटा कोटेसन छ। त्यस्तै मैले हमेसा भन्ने गर्छु मेरो युट्युब मार्फत, मेरो फेसबुक पेज मार्फत हैन, मेरो ब्लग मार्फत मैले भन्ने गर्छु कि जसलाई जरुरत छ, म कसैको पनि लाइक कमेन्ट्सको भुखा छैन। जसलाई जरुरत छ त्यसले मात्रै मेरो चिज अगर हेर्नुहोला। अननेसेसरी जो पर्सन छ उसले मलाई कमेन्ट्स गर्ने र बेकारको कमेन्ट्स गर्ने कोही जरुरी छैन फेरि है। त्यो मैले पहिल्यैबाट भनेको छु, म त्यस्तो खालको कसैको कमेन्ट्स र लाइकको म भुखा छैन। फेरि मैले अस्ति एउटा ल है सबैको 3% डिएको साथमा 3% डिआर छ, हाम्रो जो रिटायरमेन्टहरूको हुन्छ डिआर हुन्छ, डियरनेस रिलिफको साथमा सबैको पेन्सन आयो, त्यसमा 5 महिनाको एरियरको साथमा पनि हालिदिएको छ भनेर एउटा मैले सानो भिडियो 2-2.5 मिनटको भिडियो पोस्ट गरेको थिएँ। त्यसमा एकजना मान्छेले फेरि टप्किएर मलाई च्यालेन्ज गरिरहेछ, नाम मैले यहाँ देखाइरहेको छु, तपाईँको उहाँको फेसबुक प्रोफाइल पनि देखाइरहेको छु। नाम उहाँको छ अर्जुन थापा है, कहाँको के हो मलाई थाहा छैन, सायद यहीँ बुटोल 11 बुटोल लेखिरहेछ, फ्रोम बुटोल लेखिरहेछ। यो उहाँको फेसबुक प्रोफाइल छ। न मेरो साथी हो, न केही हो, न मेरो कोही फ्रेन्ड छ। उसले अचानक मलाई चाहिँ आएर होइन, उसले अचानक मलाई आएर उहाँको फोटो यो कसैले चिन्नुहुन्छ भने उहाँसित बताइदिनु होला म कस्तो खालको मान्छे हो। मैले जब त्यो पोस्ट हालिरहेको थिएँ त्यो युट्युब मार्फत, फेसबुकमा पनि त्यसको लिङ्क मैले जो सेयर गरेको थिएँ त्यो लिङ्कमा आएर उसले चाहिँ के सेयर गर्यो, अर्जुन थापा। त्यो त सबैलाई थाहा छ, थाहा छ अलरेडी होइन। मैले त्यस्तो थाहा नभएका त्यस्ता बुढाबुढी, त्यस्ता खालका बाबा आमा, त्यस्ता खालका पेन्सनर जो गाउँमा दूर दराजमा बसेर मलाई फोन गर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, ओए हाम्रो पनि उहाँ मेसेज जान्न बिचरा उनीहरूको साथमा ब्याङ्क छैन, त्यस्तोले पनि पेन्सन यो पालि बढेर आएछ है बुढो या बुढी भनेर त्यस्ताको लागि चाहिँ मैले भन्ने गर्छु यो होइन। त्यस्ताले चाहिँ मेरा भिडियोहरू हेर्नुहुन्छ। त्यो त सबैलाई थाहा छ, हजुरले भन्नु पर्दैन, ठिकै छ, त्यो पनि खास थिएन, हजुरले भन्न पर्दैन, थाहा छ के हजुरको औकात हामीलाई, मेरो औकात तपाईँलाई, तपाईँले भिडियो हेरिरहनु भएको छ, तपाईँलाई मेरो औकात थाहा छ, थाहा छ मेरो औकात? तपाईँ एउटा सिपाही होला, औकात थाहा छ तपाईँलाई? र आजभोलि हजुरको जोडी बरु देख्दैन है भनेर यहाँ चाहिँ हाँसेर हाँसी हाँसी आँसु छोडेको होइन। त्यो तपाईँको पठाइरहेको छ होइन। त्यसपछि के सोच्नु भएको छ र मलाई च्यालेन्ज गरिरहेछ, के सोच्नु भएको छ र यो पल्टन होइन, चुपचाप खानु पिउनु बस्नु त्यसैमा भलाइ हुन्छ। म त मेरो भलाइको बारेमा तपाईँले सोच्नुपर्ने छ। तपाईँको प्राइभेट लाइफमा गएर मैले कोही इन्टरफेयर गरेको छु? तपाईँ को हो, तपाईँलाई मैले चिन्छु? अगर तपाईँलाई मेरो भिडियो या मेरो चिज तपाईँलाई अलरेडी थाहा छ, तपाईँलाई हेर्नु मन लाग्दैन, तपाईँले नहेर्नुहोस्। मैले तपाईँलाई हेर्नु जबरजस्ती हेर्नु भनेको छैन। तर तपाईँको प्राइभेट लाइफ छ, तपाईँको पर्सनल जो ब्लग पेज छ तपाईँको फेसबुकमा गएर कहिले मैले न तपाईँको प्रोफाइल हेर्ने कोसिस गरेँ, न तपाईँको बारेमा केही मैले जानेको छु। तर तपाईँले मेरो फेसबुकमा यसरी कमेन्ट्स गर्नु, मलाई च्यालेन्ज गरिरहेछ, हजुरको औकात हामीलाई थाहा छ। के औकात थाहा छ तपाईँलाई? Who are you? को हो तपाईँ? मेरो औकात तपाईँले जान्ने? भन्छ के सोच्नु भएको छ र यो पल्टन होइन, चुपचाप खानु पिउनु बस्नु त्यसैमा भलाइ हुन्छ भन् यसरी लेखिरहेको एउटा मतलब यो तपाईँको शब्द देख्दाखेरि ल्याक अफ एजुकेसन, 8 भन्दा ज्यादा तपाईँको क्वालिफिकेसन सायदै छैन होला, त्यही पनि सर्टिफिकेट बनायो होला कहीँबाट होइन, किनकि त्यो लेखाइले भन्छ तपाईँलाई, मैले भनेको होइन होइन। म एउटा पर्सेप्सन म्यानेजमेन्ट गरेको मान्छे हो। म मान्छेले कसरी मलाई के बोलिरहेछ, मलाई कसरी हेरिरहेको छ, कुन दृष्टिकोणले हेरिरहेछ, कुन कसरी बोलिरहेको छ, तपाईँको थट्स के छ भन्ने म यो लेखाइबाट मैले चाहिँ पुरा प्रष्ट बुझिरहेको छु अहिले। त्यसपछि मैले उहाँलाई भने हिजो, जो अर्जुन थापा होइन, हजुरलाई थाहा छ भने तपाईँले हेर्नु पर्दैन, मेरो औकात थाहा छ होइन, मेरो औकात थाहा छ होइन, भोलि तपाईँको यो कमेन्ट्सको बारेमा भिडियो युट्युब ब्लग फेसबुकमा हाल्नेछु, हेर्नु नभुल्नु होला भनेर मैले यो प्रमिस गरेको थिएँ उसलाई, त्यस कारण उसलाई पनि बनाइरहेको छु। यो सबै मैले उसको सबै मैले प्रोफाइल हेर्नु पर्दा यो जाद्रै टाढाको मान्छे, बुटोलको मान्छे भएको अनुमान मैले गरेँ र उसको सर्च गर्दाखेरि मलाई चाहिँ मेरो बारेमा धेरै मतलब मेरो बारेमा उसलाई चाहिँ धेरै चिज सायद मैले भनेको छु, मलाई कसैले मैले कसैलाई चिन्दिनँ, तर मलाई धेरै भूपूहरूले चिन्नुहुन्छ, ऊ भूपू हो, सबै उसको हेरिसकेँ मैले। यसमा धेरै म्युचुअल फ्रेन्ड पनि मैले देखिरहेको छु। यहाँ धेरै म्युचुअल फ्रेन्ड मेरा आफ्ना मान्छे पनि यहाँ रहेछन्। फेरि एउटा बाबुराम खरेल भन्ने मेरो आफ्नै गाउँको मान्छे, यो उसको म्युचुअल फ्रेन्डमा छ, मेरो पनि फ्रेन्ड छ, अरू पनि छन्। यो अरूलाई त म खासै चिन्दिनँ। मेरै बेलबहादुर सलामी भन्ने मेरै जेठान हो, अहिले उहाँ हुनुहुन्न यो दुनियाँमा, उहाँ पनि म्युचुअल फ्रेन्ड हुनुहुँदैछ। एउटा तुला मगर भन्ने छ, मेरो पल्टनको एउटा भाइ हो होइन, अहिले आफ्टर रिटायरमेन्ट डिएससीमा सर्भिस गर्नुहुन्छ उहाँले, उहाँ पनि पल्टनको मान्छे हो मेरो, उहाँ पनि उसित सँगै छ। एउटा अन्जु थापा मेरो भान्जी हो, मेरो भान्जी पनि उसको छ। एउटा प्रेम गौचन भन्ने मेरो पल्टनको हो, साहब हो होइन, ऊ पनि उसको म्युचुअल फ्रेन्डमा छ। अरू अरू धेरै छन् म्युचुअल फ्रेन्डमा। मेरा सँगै साथी 16-17 जना जो मसित सम्बन्धित मान्छेहरू छन्, उहाँहरू पनि उसको साथी हुनुहुन्छ। भनेपछि तपाईँ यही ठाउँको भएर पनि, सायद यही ठाउँको भएर होइन, तपाईँले मलाई त्यसरी यो आफ्नो यो मेरो वालमा तपाईँले यसरी चाहिँ अगर तपाईँलाई केही खालको गुनासो थियो मेरो बारेमा होइन, तपाईँले मलाई मेरो इनबक्समा आएर तपाईँले भन्नुपर्ने थियो होइन, या केही त्यस्तो खालको थियो भने। र यस्तो खालको चाहिँ अनवान्टेड जो शब्द तपाईँले युज गरिरहेछ, च्यालेन्ज गरिरहेछ मलाई, तपाईँको औकात थाहा छ मलाई, के औकात थाहा छ तपाईँलाई? अर्जुन गुरुङ, अर्जुन थापा को हो त्यो मेरो औकात जान्ने होला भन्छ? मेरो औकात जान्नुको लागि तपाईँलाई कसले अधिकार दियो?
अर्जुन थापा। अब यो गाली मैले गरिरहेको छैन यहाँ, किनकि यो अहिले म फेसबुकमा अपलोड गरिरहेको छु, युट्युबमा गरिरहेको छु होइन। र आफ्नो मेरो औकात जान्नुभन्दा पहिला तपाईँले आफ्नो औकात, पहिला मेरो औकात के छ, मैले नर्मली तपाईँ कहाँको को हो, कहाँ हो, तपाईँको घर के हो, सबै इन्भेस्टिगेसन गरिसकेको छु मैले, त्यस कारण यो भिडियो बनाएको। र मैले फेरि पनि भने तपाईँलाई, मेरो औकात जान्नुभन्दा पहिला तपाईँ आफ्नो औकात र म कुन लेभलको मान्छे हो, म कुन लेभलको मान्छे हो र मैले कस्ता खालका कमेन्ट्स गर्नु चाहिन्छ या गर्नु चाहिन्न भन्ने कुरा तपाईँले ख्याल गरेर गर्नु होला आइन्दा दिनमा। अरू जस्तो लेदै पेरै मान्छेलाई जसरी कमेन्ट गरेर तपाईँले दियो होला, दुनियाँभरको आइमीहरू तपाईँले उ गऱ्यो होला, तर त्यस्तो खालको म होइन, बुझ्नुभयो? तपाईँलाई यो मेरो मैले राम्ररी भनिरहेको छु तपाईँलाई होइन। कोही तपाईँसित कोही सरोकार छैन मेरो, तपाईँको प्राइभेट लाइफसित म कोही छेडखानी छैन, मसित कोही सम्बन्ध छैन, तपाईँलाई मैले चिन्दिनँ पनि, तपाईँसित म बोलेको पनि छैन, तपाईँ को हो भनेर। अगर तपाईँलाई लाग्छ कि मलाई चिन्ने मान्छे आउनुहोस्, चिन्नुहोस् मलाई। मैले सबैको एउटा भूपुहरूको लागि, सबैको लागि, तपाईँ जस्तो मान्छेको लागि होइन, मैले जो मान्छे अनाडी मान्छे छन्, केही थाहा छैन, तर तपाईँलाई घमण्ड छ एउटा, त्यो जोस छ तपाईँसित, त्यो जोस छ, त्यो जोस र होसलाई अगर सम्हालेर राखेन भने मान्छे धेरै तल गिरिन्छ, मान्छे थुक्छ नि तपाईँलाई, ठिक छ नि? त्यही भएर आफ्नो सबै चिज दिमाग अलिकति इस्तेमाल गर्नु। बुढो मान्छे छ, एजेड होला, मैले तपाईँको हेरिरहेको छु फौजको कहीँ 5 GR मान्छे हो, थर्ड जिआरको I think, कुन थर्डको सिपाही हो, र राम्ररी कसैलाई कसैको व्यक्तिगत आँच आउने तरिकाले तपाईँले कसैलाई पनि आउँदा दिनमा कमेन्ट्स नगर्नु होला। तपाईँलाई अझै पनि मैले तपाईँलाई रेस्पेक्टली तपाईँ भनेर बोलिरहेको छु है। मैले सबैलाई पहिल्यैबाट सबैलाई भनिरहेको छु, फेसबुकमा तपाईँहरूले या युट्युबमा कहीँ पनि गर्दाखेरि आफ्नो औकात हेरेर, किनकि त्यो तपाईँले जुन कमेन्ट्स गर्छ त्यो तपाईँको आफ्नो औकात जनाउँछ त्यसले। म तपाईँको व्यक्तिगत जिन्दगीमा न म कहिले छेडखानी गरिरहेको छु, न तपाईँको व्यक्तिगत मैले हेरिरहेको छु, न तपाईँको प्रोफाइलको बारेमा थाहा छ, न तपाईँ मेरो फेसबुकमा फ्रेन्ड छ, न तपाईँले मेरो बारेमा, मैले तपाईँको बारेमा जान्छु। मैले भिडियो डेली मेरो फेसबुकमा दुनियाँभरको लाखौँ मान्छेले हेर्छन्, मेरो युट्युबमा दुनियाँ मान्छेले हेर्छन्, सायद तपाईँले मलाई चिनेको होला। तर जसरी चिनेको छ, जसरी अरूले जसरी मलाई कमेन्ट्स गर्छन्, अगर कमेन्ट्स गर्ने विचार छ भने तपाईँको पोजिटिभ कमेन्ट्स गर्नुहोस्, नत्र तपाईँको कमेन्ट्स, तपाईँको लाइक मलाई कोही जरुरी छैन। तपाईँको कमेन्ट्स तपाईँको मात्रै होइन, सबैको, कसैको कमेन्ट्स कसैको लाइकको भोका छैन म। म एउटा हनरी क्याप्टेन साहब हो, म आफूमाथि गर्व छ मलाई, तपाईँलाई भनेको यो बुझ्नुभयो होला। त्यही भएर सबैलाई मैले जति पनि आबद्ध हुनुहुन्छ होइन, मैले सबैलाई केही न केही कुरा बताम, केही नयाँ कुरा सिकाम, या आफ्नै मेरो भ्लग हुन्छ, म इन्जोय गरिरहेको हुन्छु मेरो भ्लगमा, कसैसित कोही मतलब छैन। न म जिन्दगीमा कसैको जिन्दगीमा छेडखानी गर्छु, न मलाई कसैले गरेको म चाहिँ सहन्छु। म यति साह्रो पब्लिक फिगर होइन कि मलाई दुनियाँले चाहिँ तेरो औकात थाहा छ भन्नुहोस्, ठिक छ। त्यही भएर सबैले जति पनि जो पनि हेर्नुभएको छ, जसले पनि यो उहाँसम्म पुग्नुपर्छ यो भिडियो, र उहाँलाई रियलाइज हुनुपर्छ कि मैले के कमेन्ट्स गरेर मैले कस्तो खालको गलत कमेन्ट्स गरेँ। अरू बाँकी मलाई केही मतलब छैन, तर मेरो औकात, तिम्रो औकात मलाई थाहा छ भन्ने खालको कुरा हो, त्यो चिज मेन। त्यसलाई मैले त्यति चिजले गर्दाखेरि तपाईँलाई मैले कहाँसम्म पनि घिसार्न सक्छु भन्ने त्यो मलाई थाहा छ। धेरै चुरीफुरी देखाउने होइन। र सबैले ख्याल गर्नुहोस्, फेसबुकमा कमेन्ट्स गर्दाखेरि ध्यान दिनुहोस् सबैले।
जय हिन्द, जय नेपाल।